नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। यहाँहरू सामुन्ने आज उपस्थित हुनुहुन्छ देवेन्द्र पौडेल। उहाँ नेकपा माओवादीका नेता हुनुहुन्छ। उहाँसँग आज म दुई विषयमा कुराकानी गर्नेछु। नम्बर 1, नेकपा माओवादीको पछिल्लो विकसित अवस्था, अर्थात् सो पार्टीमा अलिकति समस्या जस्तो देखिएको छ। हरेक पार्टीमा समस्या छ, तर नेकपा माओवादीमा अलिक बढी भए जस्तो देखियो। पार्टीको आन्तरिक अवस्था, यी विषयमा कुराकानी गर्नेछु भने समय बाँकी रह्यो भने मुलुकको राष्ट्रिय राजनीति उप पनि म कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु, स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई पनि।
होइन, के भयो तपाईँको पार्टी नेकपा माओवादी दोस्रो संविधान सभाले अलिकति सानो बनाइदियो कि साइजमा, एज अ संविधान सभामा प्रतिनिधित्व गर्ने हिसाबले पिपुल लेभलमा ठिकै छ। अब फेरि अहिले समस्या आयो, केही कारबाहीमा परेका छन्, केही मानिसको विश्लेषण कस्तो देखियो भने यथास्थितिमा नेकपा माओवादी नरहने भयो, कुनै न कुनै बिन्दुमा पुगेर यो स्प्लिटको हदमा जान्छ भन्ने सम्ममा मानिसहरू त्यो निचोडमा निष्कर्षमा पुग्दैछन्। यसले ठुलो समस्या देखा पर्यो। वास्तविक अवस्था के छ बताइदिनुहोस् त।
अनि यो यहाँले भने जस्तै आम जनता जसले यो पार्टीलाई देशको महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पार्टीको रूपमा उभ्याउनलाई सबै चाहिँ भरभराउँदा जीवनहरू र सबै लगानीहरू मेहनतहरू गरे, ती सबै चिन्तित हुनु, गम्भीर हुनु र यो पार्टी फेरि स्प्लिटतिर जान्छ कि विभाजनतिर जान्छ कि भनेर चिन्ता हुनु स्वाभाविक हो। तर एउटा महत्त्वपूर्ण कुरा के हो भने यो पार्टीमा जे उद्देश्यको निम्ति हामी जस्ता हजारौँ साथीहरू जीवन अर्पित गरेर समर्पित भएका थियौँ, पछिल्लो यो शान्तिपूर्ण सङ्क्रमणमा आइसकेपछि खास गरी 64 पछि त्यसको उचित व्यवस्थापन, परिचालन र त्यसको चाहिँ त्यो भित्री भावनाको चाहिँ केन्द्रीकृत एउटा अभिव्यक्तिको रूपमा जनताले थाहा पाउने गरी प्रणालीगत चाहिँ एउटा सिस्टममा विकास गरेर अगाडि जान सकेनौँ। त्यस कारणले होइन, अब यो चाहिँ कस्तो भयो भनेदेखि एउटा सोच्ने तरिका, अब अलिकति देश र जनताप्रतिको एउटा गाम्भीर्यता जुन रूपमा चाहिँ खास खास लिडरहरूमा यो अलि अधिक केन्द्रीकरण भएको पार्टी हो, यो कुनै खास टिममा केन्द्रीकरण भन्दा पनि खास खास व्यक्तिमा बढी केन्द्रीकरण थियो।
त्यो किन सकिएन? त्यसमा व्यवधान केही थियो त्यो?
त्यो केन्द्रीकरण चाहिँ जुन जुन कमरेडहरूमा बढी अधिक केन्द्रीकरण भयो, ती कमरेडहरूले चाहिँ आवश्यक सुझाव लिएर यसको व्यवस्थापन गरेर निकास दिन सक्नु पर्थ्यो। न यसले सङ्गठनात्मक रूपमा नयाँपनसहित विकास गर्यो, न यसले चाहिँ वैचारिक कार्यदिशा अब हाम्रो यो हो है भनेर लिएर जाने कुराको अलिकति उठान गर्न सक्यो। सो यहाँले भने जस्तै संविधान सभामा सानो ठुलो साइजको कुरा होइन, पार्टी सानै भए पनि त्यसको एउटा मिसन हुन्छ, लक्ष्य हुन्छ, उद्देश्य हुन्छ, समर्पण भाव हुन्छ। हामी हिजो सानै थियौँ, 48, 50, 52तिर कहाँ ठुला थियौँ र, तर एउटा मिसन थियो, लक्ष्य थियो, त्यसले चाहिँ एउटा आकार लिँदै गयो। सायद हाम्रो पार्टी त्यहीँनिर गएर अलिकति चुकेको मलाई व्यक्तिगत रूपमा महसुस हुन्छ।
अर्थात् त्यो नेतृत्व असफल भएछ भन्ने रूपमा बुझ्नुपर्ने भयो है।
अब मैले भन्दाखेरि सम्मान गर्दै म भन्न चाहन्छु, नेतृत्वले सकेन। अहिले पनि हाम्रो दिलैदेखि सम्मान छ, किनभने नेतृत्व भनेपछि यति धेरै आदर्श र आस्था हाम्रो हुने गर्थ्यो, सबै चिजहरू छोडेर जीवन बलिदान गर्नु पनि नेतृत्वप्रति हामी तयार थियौँ। त्यस कारणले प्रचण्ड पथ भन्यौँ, त्यस कारणले विचार संश्लेषण भन्यौँ, त्यस कारणले आदि इत्यादि भन्यौँ।
त्यो पथ चाहिँ अब विथड्र भयो होइन सर?
त्यो किन भन्यौँ भन्दाखेरि चाहिँ नेतृत्वप्रतिको अगाध आस्था, विश्वास र केन्द्रीकरण थियो।
त्यो प्रचण्ड पथ चाहिँ विथड्र भयो अब होइन?
होइन, प्रचण्ड पथ चाहिँ खास गरी कमरेड प्रचण्डकै प्रस्तावमा, अरू कसैले विरोध गरेर होइन, उहाँले आफै प्रस्ताव गरेर अरू बाहिरका पार्टीभन्दाका बाहिरकाहरूले वृहत एउटा वामपन्थी कम्युनिस्ट केन्द्रीकरण रूपान्तरणको निम्ति यो प्रचण्ड पथले अलिकति सम्बोधन गर्न सकेन भनेर चाहिँ एउटा खास बैठकमा उहाँले आफै प्रस्ताव गरेर त्यो चाहिँ उल्टो गर्नुभयो।
ए उहाँले नै अब बताइदिनुहोस् यो कसरी म्यानेज हुन सक्छ? तपाईँहरू परिवर्तनको सम्भाग 62-63मा जुन मुभमेन्ट भयो, वास्तवमा तपाईँहरूकै अगुवाईमा भयो, त्यसमा त्यति साह्रो विवाद मानिसको छैन। तर घटनाले तपाईँहरूलाई कहाँ पुर्याइदियो भने तपाईँहरू सहायक शक्तिको रूपमा रूपान्तरित हुँदै हुनुहुन्छ। 2047को संविधान निर्माता शक्ति नेपाली काङ्ग्रेस र नेकपा एमाले अहिले दुई पार्टी के भन्दैछन् भने जनमत जसरी प्रतिबिम्बित भएको छ त्यसलाई बेस बनाएर संविधान जारी गर्नुपर्छ, नेकपा माओवादीले आफ्नो साइज बुझ्नुपर्छ, अरू पनि जो शक्ति छन् चाहे त्यो मधेस केन्द्रित हुन्, चाहे त्यो जनजाति हुन्, जे जस्ता शक्ति छन् उनीहरूले आफ्नो साइज अनुसारको त्यो संविधानमा प्रतिबिम्बित हुने अवस्था सिर्जना गर्ने र एक बन्डल संविधान जारी गर्ने। अहिले त्यो अवस्थातर्फ केन्द्रित देखिन्छ। तर तपाईँहरू आफ्नै आन्तरिक समस्यामा हुनुहुन्छ। यद्यपि त्यो समस्या काङ्ग्रेस र एमालेमा पनि छ, मधेस केन्द्रितमा पनि छ, अरूमा पनि छ। बताइदिनुहोस् अबको राष्ट्रिय राजनीतिमा तपाईँहरूको रोल के रहला? तपाईँहरू आफ्नै अब समस्याले गुज्रिरहनु भएको छ।
अनि यो धेरै नै चाहिँ अब सबैतिरबाट उठान गरेको विषय हो र अहिले पनि मलाई के लाग्छ भनेदेखि माओवादी स्कुल अथवा माओवादी धाराहरू, माओवादी आन्दोलन त्यो अलिकति चाहिँ विवादमा, अलिकति विखण्डन जस्तो, अलिकति काहीँ न काहीँ चाहिँ अब सङ्गठनात्मक रूपमा अभिव्यक्त हुन नसकेको हो। वैद्यजीहरूको फुटपछि यसको एउटा प्रभाव परेको अवश्य पनि हो। त्यसले चाहिँ रूपमा हेर्दा कतिपय यसले उठान गरेका विषयहरूलाई निरन्तरतापूर्वक लिएर जाने प्रसङ्गमा हेर्दाखेरि अलिकति कमजोर भयो कि भन्ने विश्लेषण हुनु स्वाभाविक हो। तर एजेन्डाहरूको सम्बोधनको हिसाबले र परिवर्तनका पछिल्ला परिघटनाहरूमा समर्पण र त्यसमा चाहिँ निष्ठापूर्वक चाहिँ लगानी गरेको हिसाबले र भोलि भविष्यमा यसैलाई आधार मानेर जो अलि नयाँ शक्तिको कुरा पनि बहस छलफल अथवा नयाँ कम्युनिस्ट केन्द्रको कुरा पनि उठिरहेको छ, त्यसलाई अलिक परसम्मको कुरालाई हेर्दाखेरि जसरी चाहिँ अब यो उठ्नै सक्दैन, यसको कहीँ कतै पनि केही विकल्पै छैन भन्ने विश्लेषण चाहिँ अहिले पनि सही होइन। अलिकति चाहिँ चहमच्चाको तौलो, रोटीपिङको तौलो जस्तै कहिले अलिकति माथि कहिले अलिकति तल निर्वाचनको क्रममा त्यो भयो। पहिला जनताले हामीलाई अलिकति माथि पुर्याइदिए, पछिल्लो स्थितिमा केही हाम्रो रिजर्भेसन केही चाहिँ मिलेन कि कहीँ चुनावमा धाँधली भयो कि भन्ने कुरा त छँदैछ। तर फेरि पनि स्वीकार्ने कुरा के हो भनेदेखि जनताले जे आशा अपेक्षा गरेका थिए त्यसको सम्बोधन हाम्रो तर्फबाट जनतालाई प्रत्याभूत दिलाउने गरी हुन नसक्दाखेरि तिमीहरू पनि पर्ख है भनेर अलिकति हामीलाई एउटा साइजमा राखेको कुरा हो। तर त्यति धेरै कम स्थिति होइन, झन्डै 16 लाख जनताले मत हालेको पार्टी त्यति धेरै कमजोर चाहिँ अब पार्टीको रूपमा होइन अहिले पनि। बरु अझै पनि त्यसको व्यवस्थापन गरेर जाने कुरा जुन जिगज्यागबाट हामी गुज्र्यौँ, जुन चाहिँ हिलोमा खुट्टो फसे जस्तो गरेर त्यसलाई चाहिँ लिएर जाने कुरामा अलिकति अल्झिराखेका छौँ, त्यो समस्या हो। त्यो खुल्यो भनेदेखि फेरि नयाँ शक्तिको रूपमा हामी अगाडि बढ्न सक्छौँ।
होइन, एउटा समानान्तर सङ्गठनहरू धेरै जिल्लामा खुल्न थाले। कुनै एउटा कार्यक्रममा बाबुरामजीले भन्नुभयो भनेर हाम्रो 75 जिल्लामा त्यस्तो संरचना तयार छ। अर्थात् पार्टीभित्रको पार्टी, सङ्गठनभित्रको सङ्गठन, त्यस्तो संरचना हाम्रो तयार भइसकेका छ। तर हामी पर्ख र हेरको अवस्थामा छौँ भनेर आम सञ्चार माध्यममा आएको छ। यो वास्तविक अवस्था के हो?
अनि यो कस्तो हो भनेदेखि पार्टी भनेपछि अझ यो कम्युनिस्ट पार्टी, वामपन्थी पार्टीहरू धेरैजसो चाहिँ लेनिनले विकास गरेको सङ्गठनात्मक सिद्धान्त र मार्क्स एङ्गेल्सहरूले व्याख्या गरेको चाहिँ दार्शनिक मान्यता, त्यसलाई पछि सङ्गठनात्मक सिद्धान्तमा दार्शनिक कुरा थप चाहिँ लेनिनले पनि विकसित गर्नुभयो। सायद त्यही वरिपरि हाम्रो पार्टीहरू चलेका छन्। त्यो भनेको चाहिँ पार्टी विपरीतहरूको एकत्व अथवा सवर्गीय विपरीतहरू, विवर्गीय विपरीतका अन्तर्विरोधहरू वर्ग सङ्घर्षको विधिद्वारा हल गरिन्छ। सवर्गीय विपरीतहरूलाई पार्टीमा चाहिँ अभिव्यक्तिको स्वतन्त्रता, काम कारबाहीमा एकरूपता र स्वैच्छिक मुक्ति, स्वैच्छिक स्वतन्त्रताको प्रत्याभूत चाहिँ प्रत्येक व्यक्ति सदस्यले जो पार्टीमा छ त्यसले ग्रहण गर्ने गरी कमिटीहरूको बनोट हुन्छ। यो प्यारललहरू चाहिँ किन भने भन्दाखेरि न पुरानो यो चाहिँ दार्शनिक मान्यता अनुरूप नै कमिटीहरू चलेका छन्, न नयाँ विकसित भएको छ। खालि पार्टीभित्र चाहिँ केही खास साथीहरू, उहाँहरू पनि साथीहरू नै हो, पार्टीकै साथीहरू हो, हामी पनि पार्टीकै साथीहरू हो। खास साथीहरूको होल्डमा, कन्ट्रोलमा कमिटीहरू रहिरहनुपर्छ। अरू भनेका सहायकहरू हुन् र उनीहरूलाई चाहिँ जस्तो कुनै जिल्लामा 5 पदाधिकारी बनाउने हाम्रो विधान व्यवस्था छ भनेदेखि महत्त्वपूर्ण पदहरू खास कसैले लिनुपर्छ होइन।
दिए जस्तो चाहिँ गर्ने।
सिनियर साथीहरू हुँदाहुँदै पनि चाहिँ एकाध चाहिँ खास गरी यिनीहरूलाई प्रयोग मात्रै गरेर लिएर जानुपर्छ भन्ने अत्यन्तै सङ्कीर्ण मानसिकताका कारणले जहाँ जहाँ चाहिँ त्यो गर्न खोजियो त्यहाँ प्यारल कमिटी बनेका छन्। अब प्यारल भन्दा पनि अब एउटा बहस छलफलको निम्ति एउटा संयन्त्रको रूपमा बनेका छन्। जहाँ मिलाउनु भएको छ, जहाँ चाहिँ साथीहरूले खास गरी त्यो पदाधिकारी बनाउने क्रममा विभिन्न प्रवृत्ति, ट्रेनदेखि लिएर भेग क्षेत्र होइन समुदायहरूको प्रतिनिधित्व चाहिँ कमिटीमा अभिव्यक्त गर्नुभएको छ, त्यहाँ प्यारल कमिटी बनाएका छैनन् होइन। त्यस कारणले अब यो के हो भनेदेखि पार्टी सञ्चालन गर्ने न नयाँ सङ्गठनात्मक सिद्धान्त र प्रणालीको विकास गर्न सक्यौँ, न पुरानोलाई हामीले मानेका छौँ। त्यही कारणले अल्झेको। खास कुनै पक्षलाई साइजमा राख्नुपर्छ भन्ने जुन प्रकारको कुत्सित चाहिँ नराम्रो मानसिकता विराटनगर हाम्रो पार्टीको राष्ट्रिय सम्मेलनदेखि सुरुवात भयो, त्यसैको वरिपरि यो चिजहरू खेलिरहेको छ। तपाईँले हेर्नुभयो सभासदमा के अरे चाहिँ समानुपातिकमा हेर्नुभयो भने पनि त्यही देखा पर्यो, केन्द्रीय समितिको बनोटमा पनि त्यही देखा पर्यो, अहिले जिल्ला जिल्ला चाहिँ कमिटी फर्मेसन गर्ने क्रममा पनि त्यही देखा पर्यो।
केही निलम्बनमा पनि परे नि।
यस्तो त हुँदैन नि त, होइन? त्यो पनि वास्तवमा चाहिँ यसैको चाहिँ परिणामस्वरूप जे गरे पनि हुन्छ, होइन? अरूको स्वाभिमानको कुनै मूल्य छैन यो पार्टीमा, होइन? अरू कसैले चाहिँ कसैलाई आलोचना गरे, कसैले अलिकति चाहिँ यो पार्टीलाई केही विषयहरूको उठान गरे भनेदेखि त्यो पार्टीको निम्ति होइन, आफूले मात्रै गरियो भने हुन्छ भन्ने कुराको अभिव्यक्तिको रूपमा केही कमरेडहरूलाई नगर्नु पर्थ्यो। सबैले गरेका छ नि। तपाईँ हेर्नुभयो भनेदेखि बाबुराम जुन यो पार्टीको वरिष्ठ नेता हो नि निर्णय गरेको, उहाँको बारेमा चाहिँ देशका कैयौँ ठाउँमा गएर पत्रकारले सम्मेलन गरेर लेखै लेखेर साथीहरूले भण्डाफोर गर्नुभएको छ सार्वजनिक रूपमा नै। तर चाहिँ खास गरी गङ्गा र रामरिजन जो अलिकति चाहिँ अब त्यहाँ कमिटीमा कुरा मिलेन, त्यहाँ जान्छौँ भनेर चाहिँ धनुषामा जानुभयो, होइन? त्यहाँ जाँदा बित्तिकै चाहिँ कारवाही गर्नुपर्ने कुनै कारणै बन्दैन कि त सबैले नियम पालना गरेको भए, विधान त्यस्तो व्यवस्थित रूपमा अगाडि बढेर त्यस वरिपरि सबै बसेको भएदेखि उहाँले उल्लङ्घन गर्दा कारवाही गर्ने कुरा मिल्थ्यो, होइन? अब सबैले गर्ने, उहाँहरूलाई मात्रै किन कारवाही गर्ने? मैले अस्ति एउटा सार्वजनिक मिडियामा भनेको थिएँ, कमरेड प्रचण्डले पनि आफ्नो नजिकका साथीहरूलाई बोलाएर भेटिरहनु भएको छ, कमरेड बाबुरामले पनि भेटिरहनु भएको छ, त्यही रूपमा देशभरि सिनियर साथीले पनि भेटिरहनु भएको छ। बिचरा उहाँहरूलाई किन कारवाही गर्ने? उहाँहरूको स्वाभिमानमा चाहिँ आँच पुग्दैन। त्यस कारण त्यो चाहिँ कारवाही अन्यायपूर्ण कारवाही छ, त्यो तुरुन्तै चाहिँ फिर्ता लिनुपर्छ।
अर्थात् यो समग्रमा निष्कर्ष के गर्न सकिन्छ भने ए नेकपा माओवादीमा गम्भीर समस्या पैदा भएको छ। पोलिटिकल्ली यथास्थितिमा पार्टी रहन सक्दैन, यसलाई म्यानेज गर्नु जरुरी छ।
हो, एकदम ठिक कुरा। यहाँले जो कुरा भन्नुभयो, हाम्रो चाहिँ लिडरहरूप्रति सम्मान छ। म यहाँको यो मिडिया मार्फत आम पार्टी शुभचिन्तक समर्थक सबैलाई अपिल पनि गर्न चाहन्छु, कमरेड प्रचण्डको लिडरसिपप्रति, कमरेड प्रचण्डको नेतृत्वप्रति तुरुन्त अर्को कसैले गर्नुपर्छ भन्ने विमति हाम्रो होइन। बाबुरामजीलाई अलिअलि चाहिँ सहानुभूति हामीले किन राख्यौँ भनेदेखि उहाँ पनि यो पार्टीमा जिन्दगी सबै अर्पित गर्नुभयो नि त, ठुलो सम्भावना भएको, सबैको सम्भावना त थियो, सम्भावना भएमध्येको अझ बढी सम्भावना भएको व्यक्ति हो नि त उहाँ। उहाँ पनि यही पार्टीमा हुनुहुन्छ। अब उहाँ पनि यही पार्टीमा भएको हुँदाखेरि उहाँलाई पनि उहाँको भावनालाई चाहिँ अलिकति सम्बोधन गर्ने गरी उहाँको पनि समर्पित भएर लगानी यो पार्टीमा भएको हुँदाखेरि त्यो चाहिँ सम्बोधन होस्। त्यस कारणले उहाँलाई खेदिरहनुहुन्न, उहाँलाई लखेटिरहनुहुन्न, उहाँलाई चाहिँ खेदेको खेदै लखेटेको लखेटे, कहिले भारत प्रस्थ बनाएको छ, कहिले चाहिँ दक्षिणपन्थी बनाएको छ, कहिले चाहिँ उदारवाद ल्याएर मार्क्सवाद विरुद्धको चाहिँ कुरा गर्न थाल्यो भनेर चाहिँ गरेको छ। एउटा मात्रै चाहिँ व्यक्ति अरूले पनि गर्नुभएको छ, तर वैचारिक बहस चलाउने चाहिँ बाबुरामजी हो। उहाँले उठाएको विषयलाई जे विषय उठाउनुभयो त्यहाँ पसेर बहस हुँदैन, रेडिमेड एउटा धारणा साथीहरू बनाउनुहुन्थ्यो। त्यस कारणले हाम्रो भनाइ के हो भनेदेखि अहिलेका बहसका चाहिँ कुराहरू पार्टी रूपान्तरण र पुनर्गठनको नयाँ अध्यायको सुरुवात गर्नुपर्छ। यो रूपले यो तरिकाले पार्टी चल्दैन। बाबुरामजी एकछिन बसे पनि, अर्को कोही बहस चलाउने साथीहरू बसे पनि र एक खालको मात्रै टिम लिएर चलाउँछु भने पनि चल्दैन। पार्टी यस्तो ठाउँमा पुगेको छ, कमिटीहरू यस्ता प्रकारको बनिरहेका छन्, जब त्यो पार्टी नचल्ने स्थितिमा पुगिसक्यो भनेदेखि अब के गर्ने भन्दा अब चाहिँ हामी पुनर्गठन र रूपान्तरणको निम्ति यी कमिटीहरूलाई सिफ्ट गर्ने, अर्को ठाउँमा लैजाने। मान्छे हामी नै हौँ, होइन? हामी चाहिँ के हो भन्दाखेरि जहाँ बस्नु पनि तयार हुनु पऱ्यो नि त। जम्मै पदको निम्ति दौडिया छ, पार्टी आफै कमजोर भएको छ, मान्छेले जनतालाई मतलबै छैन, को सचिव भए को स्थायी समितिमा आए भन्ने कुरा जनताको चासो र सरोकारको विषय होइन। जनताको चासो र सरोकारको विषय माओवादी पार्टी रूपान्तरित हुन्छ कि हुन्न, माओवादी पार्टी बदलिन्छ कि बदलिन्न, माओवादी पार्टीले हिजो गरेका प्रतिबद्धताहरू र अबका देशका चुनौतीहरूको सम्बोधन गर्ने गरी अगाडि बढ्छ कि बढ्दैन भन्ने कुरा जनताको चासो चिन्ताको विषय हो। त्यस कारणले यो पदसतमा हामी बस्दैनौँ भन्यौँ हामीले, पद खोजे होइन, पदसतको कुरा होइन, पार्टीलाई चाहिँ बदल्ने, पार्टीलाई रूपान्तरण गर्ने कुरा महत्त्वपूर्ण हो। त्यसको सुरुवात चाहिँ पार्टीमा होल्डिङ जसले गर्नुभएको छ अलि बढी उहाँहरूबाट होस्, हामी तयार छौँ भनेर रूपान्तरण र पुनर्गठनको निम्ति अहिलेको बहस, प्यारल कमिटी बने भन्ने कुरा, बहस छलफलको कुरा, यो केन्द्रीय कमिटीलाई सिफ्ट गरेर नयाँ आयोजक समिति बनाएर विशेष महाधिवेशनमा जानुपर्छ भन्ने कुराको खास चाहिँ गुदी कुरा के हो भने रूपान्तरण र पुनर्गठनको निम्ति सुरुवात गरिएको।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देवेन्द्र पौडेल, उहाँ ए नेकपा माओवादीका नेता हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद छ।
यहाँले रूपान्तरण र पुनर्गठनको कुरा गर्नुभयो, त्यो भन्न खोज्या तपाईँले के पार्टीको जुन सेन्ट्रल कमिटी छ त्यसलाई चाहिँ तपाईँहरू विशेष महाधिवेशनको कसरतमा हुनुहुन्छ, त्यो प्रयत्न गरिरहनु भएको छ अरे, माग तपाईँहरूको त्यो छ अरे। यसलाई के यो सेन्ट्रल कमिटीलाई महाधिवेशन आयोजक समिति बनाउने सबै चिज त्यसैबाट टुङ्गो लाग्छ, यो समस्या पनि रहँदैन, पार्टीलाई एक ठाउँमा उभ्याउन सहज हुन्छ भन्ने तपाईँहरूको यो प्रयास हो?
होइन, यो पहिलो जो यहाँले राख्नुभयो रूपान्तरण भनेको के हो भने जस्ता जनताले देख्नुपर्छ हामी माओवादीहरू भनेका थिए, जे गर्नुपर्छ, जस्तो चाहिँ काङ्ग्रेस, एमाले अरू थुप्रै पार्टीहरू छन् त्योभन्दा भिन्न रूपमा हाम्रो आनी बानी, शैली, तरिका, संरचना सबै त्यस्तो प्रकारको चाहिँ देख्नुपर्छ भन्ने जो जनताको मनोविज्ञान थियो नि, चाहना थियो, अपेक्षा थियो, त्यस्तो हामी देखिएनौँ, होइन?
त्यो तुषारापात भयो कि।
हो, त्यो चाहिँ रूपान्तरण भनेको के हो भनेदेखि त्यो चाहिँ सुरुवात गर्नु पर्यो। हाम्रो पार्टी कस्तो भयो भने केन्द्रीय समितिमा अध्यक्षले नै प्रस्ताव गर्नुहुन्छ, साथीहरू सुझाव छलफल आदि इत्यादि ल्याएर अब रूपान्तरण सुरु गरियो भनेर उहाँले भन्नुहुन्छ। अब हुन्छ कि भन्यो, त्यहाँबाट चाहिँ प्रस्ताव गर्यो, फेरि त्यो हरायो, अर्को कुरा ल्यायो, प्रस्ताव गर्यो, त्यो हरायो। यस्तो पनि हुन्छ पार्टी। हेटौँडा महाधिवेशनमा उत्पादन ब्रिगेड भनियो हामीले, ठुलो हलचल भयो, युवाहरू आकर्षित भए, अब केही गर्छ कि भन्ने खालको भयो, छेउटुप्पो काहीँ हामीले कार्यान्वयन गर्न सकेनौँ। त्यसको काहीँ न काहीँ एक ठाउँमा चाहिँ कमसेकम उसले सुरु गरियो, जनतासहित हामीले चाहिँ यो नमुनाको रूपमा चाहिँ सुरुवात गरियो भन्ने त हुनु पऱ्यो नि त। त्यस कारणले यी जो भनाइ र गराइको जुन तारतम्यता हाम्रो मिलेको छैन, त्यसैलाई रूपान्तरण भनिएको हो। दोस्रो प्रसङ्ग जो यहाँले उठाउनु भएको छ, अब यो खास गरी विचारमा अलिकति जुन डेभिएसन देखा परिरहेको छ, अब यो पार्टीमा समर्पित किन हुने, के को निम्ति लाग्ने भन्ने कुरा आम कार्यकर्तामा क्वेसन मार्कको रूपमा चाहिँ उपस्थित छ। त्यो गाँठो खोल्नको निम्ति यसको निम्ति लाग्ने हो भन्ने हुनु पऱ्यो नि त हामीले। अब देशको जनताको निम्ति भनेर हेटौँडा महाधिवेशनबाट केही नयाँ कुरा हामीले गऱ्यौँ, समाजवादतिर जानुपर्छ, अब जनवादी क्रान्तिका बाँकी कार्यभार भनेर, तर त्यसको सङ्गठनात्मक प्रणाली, प्रक्रिया, प्रविधि, एक सिस्टम के हो, त्यसपछि गएर त्यसको चाहिँ अब कार्यान्वयन गर्ने प्रक्रिया के हो, त्यसको रूप शैली तरिका के हो, त्यहाँ खोलेका छैनौँ। र चाहिँ त्यो प्राप्ति गर्ने चाहिँ सङ्घर्षको तरिका के हो त्यो पनि खोलिराखेका छैनौँ। त्यसले गर्दाखेरि सदनमा जाउँ छन् नि त 80-80 जना सभासदहरू, प्रतिपक्षको सशक्त भूमिका त्यहाँ व्यक्त हुन सकेका छैन, देशभरि कार्यकर्ता छन्, कैयौँ घटनाहरू घटेका छन्, त्यसको प्रतिवाद हुन सकिरहेका छैन। त्यस कारण न प्रतिपक्ष जस्तो न चाहिँ सरकार जस्तो। त्यस कारणले यो जुन प्रकारको कार्यदिशामा हामी अल्झेका छौँ त्यसलाई खोल्दै कमिटीलाई चाहिँ मान्छेलाई चित्त बुझाउनुको निम्ति, कार्यकर्तालाई खुसी पार्नको निम्ति कमिटी थप्दै जाने कुरा भयो कि खास कार्ययोजनाको निम्ति कति मान्छे र कस कस्तो प्रकारको मान्छे चाहिन्छ भन्ने कुरातिरबाट कमिटी बनेनन् हाम्रा। कमिटीमा चाहिँ यो पनि रिसाउँछ कि यो पनि रिसाउँछ कि त्यसलाई पनि ल्याउनुपर्छ, त्यसलाई पनि ल्याउनुपर्छ भन्दै जाँदाखेरि 300 400 500 का केन्द्रीय समितिमा गयो। त्यस कारण यस्तो चाहिँ प्रक्रियालाई हामीले ब्रेक गरेर यसलाई सिफ्ट गर्नुपर्छ र सङ्गठनात्मक रूपमा नयाँ अध्यायको सुरुवात गर्नुपर्छ। त्यसको निम्ति एकातिर यो वैचारिक बहसलाई व्यवस्थित गर्न, अर्कोतिर सङ्गठनात्मक सिद्धान्त र प्रणालीलाई विकसित गर्नुको निम्ति यो अहिलेको सङ्गठनात्मक जो प्रणाली छ जो आफै विवादित छ, सेन्ट्रल कमिटी विवादित छ, त्यसपछि स्थायी समिति विवादित छ, हामी निर्वाचित भएका बनाइएकाहरू त्यहाँ गएका छैनौँ, बाबुराम जस्तो चाहिँ कमरेड पनि त्यहाँ सहभागी हुनुहुन्न।
अनि त्यो भदौमा बोलाइयो भने, सेन्ट्रल कमिटी मिटिङ भदौमा बोलाइयो भने यहाँहरू जानुहुन्छ कि जानु?
अनि सेन्ट्रल कमिटी जान्छ, सेन्ट्रल कमिटी मिटिङमा हामी जान्छौँ। हाम्रो विमति भनेको सेन्ट्रल कमिटी पुनर्निर्माणसम्म कैयौँ रिजर्भेसनका बावजुद पनि हाम्रो चाहिँ सहमति हो। विराटनगर राष्ट्रिय सम्मेलनपछि जुन निर्वाचन विधि अपनाइयो नि, यो दुनियाँमा काहीँ नभएको, न चाहिँ त्यो कम्युनिस्ट पार्टीले त प्रयोग गरेको छैन, उहाँले अस्थायी रूपमा त्यो गर्नुभयो, त्यो पनि किन गर्नु पर्थ्यो? कोही कमरेडलाई चाहिँ तपाईँले अब यसपाला चाहिँ यो ठाउँ अरू भूमिका निर्वाह गर्नुहोस् भनेपछि त कन्भिन्स हुन्छ नि मलाई, तपाईँ अहिले चाहिँ जिल्ला कमिटीमा बसेर चाहिँ एक वर्ष सहयोग गर्नुहोस् भने म मान्छु, मान्नु पऱ्यो नि त अर्को पनि। त्यस कारण एकदम अस्वस्थ प्रकारको चाहिँ प्रतिस्पर्धा, त्यसलाई टुङ्गाउनुको निम्ति जुन प्रकारको निर्वाचन विधि अपनाइयो त्यो विधि न त्यसले वर्गका अग्रदस्ताहरूको प्रतिनिधित्व गर्छ, न त्यसले समुदायहरूको प्रतिनिधित्व गर्छ, न त्यसले क्षेत्र र भेगको प्रतिनिधित्व गर्छ। त्यो चाहिँ विधिले समाजवादी प्रतिस्पर्धा अथवा वर्गीय प्रतिस्पर्धातिर लैजाँदैन। त्यस कारण त्यो विधि आफै साइन्टिफिक छैन, त्यो निर्वाचनमा नलानुहोस् भनेको थियो हामीले। अब एक दोस्रो चाहिँ आफै त्यो कमिटी मनोनित हो, जुन कमिटी चाहिँ तलदेखि निर्वाचित भएर निर्वाचनीय हुँदै आएको छैन, त्यो कमिटीले नैतिक रूपमा फेरि अब अर्को चाहिँ निर्वाचन गरेर चुनाव गर्ने नै के अरे चाहिँ अधिकार पनि राख्दैन
यो त अपरिपक्वताको चरम रूप पो भएछ त है यसरी हेर्दा त, होइन?
होइन। त्यस कारणले त्यो प्रणालीप्रति हाम्रो चाहिँ साथीहरूप्रति सम्मान छ, हामीलाई पनि त्यहाँ जिताउनु भयो, उल्लेख्य मध्येहरू जिताउनु भयो होइन। अब हाम्रो आवश्यकता महसुस गर्नुभएकोमा हाम्रो सम्मान छ, तर त्यसले चाहिँ हाम्रो व्यक्तिगत एक दुईजना गइयो गइएन भन्ने कुराको मुख्य विषयको सम्बोधन गर्दैन। मुख्य प्रश्न भनेको त्यो प्रणालीले हामीलाई चाहिँ खास गरी वर्गको प्रतिस्पर्धा गर्ने, अब त्यहाँ जित्नेहरू पनि हार्नेहरू पनि सँगै त्यहाँ जोडिएर वर्गीय प्रतिस्पर्धा भनेको त्यो हो, हार्नेहरूको पार्टी नहुने, जित्नेहरूको कमिटी हुने त्यहाँ, र जित्नेहरूलाई हार्नेले गाली गर्ने होइन, उनीहरूले अर्कै बाटो खोज्ने प्रकारको विधि विकास भयो भनेदेखि त्यो पार्टी पार्टी हुँदैन। त्यो बहुमत र अल्पमतको कुरा पनि, बहुमतको र अल्पमतको कुरालाई पनि समायोजन गरेर अभिव्यक्तिको स्वतन्त्रता, काम कार्यमा एकरूपतालाई भावनात्मक रूपमा अभिव्यक्त गर्नु पर्यो नि त। त्यो विधि अनुरूप चाहिँ यो निर्वाचन प्रणालीले सम्बोधन गर्दैन, त्यस कारणले हाम्रो बेमती रहेको हो।
एकजना आलोचकको म उहाँको नाम कोड नगरिकन उहाँले उठाएको मुद्दालाई कोड गरेर तपाईँलाई म एउटा प्रश्न गर्छु है। के भन्नुहुन्छ उहाँ भने नि, डाक्टर बाबुराम भट्टराईलाई चाहिएको संसदीय दलको नेता हो, उहाँलाई त्यो प्राप्त हुने हो भने यी सबै विचारका कुरा सब गौण हुनेछन्, त्यसैले यी सब वैचारिक कुनै आधार छैन, यो विचार नयाँ बहसको जो कुरा गर्नुभएको छ यो पनि बकवास हो, उहाँलाई चाहिएको पद हो, यसो भन्नुहुन्छ।
यो बिल्कुल चाहिँ निराधार, गलत र चाहिँ जे विषय उठान गर्न बहस छलफलमा लिएर गएर पार्टीलाई बदल्नको निम्ति सुरुवात गर्न खोजिएको छ त्यसको ठिक उल्टो विपरीत र कार्यकर्तालाई चाहिँ एउटा भावनात्मक रूपमा गलत चाहिँ प्रचार गरेर भ्रमित पार्ने भए केही पनि होइन। बाबुरामजी आफै के प्रश्न राख्नु भएको छ भने आफै प्रधानमन्त्री भइसक्नुभयो, उहाँले संसदीय दलको नेता भएपछि सबै कुरो मिल्छ भनेर कहिल्यै भन्नुभएको छैन। खालि कार्यविभाजनमा चाहिँ सबै पक्ष ट्रेनहरूलाई सम्बोधन गरेर जाउँ, खास गरी उहाँहरू दुईजनाको कार्यविभाजन, कमरेड प्रचण्ड र बाबुरामजी, नारायण काजी, पोस्टबहादुरदेखि लिएर चाहिँ पछिल्लो महासचिवसम्म हुनुभएका कमरेडहरूको चाहिँ कार्यविभाजनलाई पनि वैज्ञानिक गरौँ, सबैले चाहिँ त्यही रूपमा लिउँ भन्ने कुरा उहाँले राख्नुभएको हो। कमरेड प्रचण्ड पार्टीकै लिडर भइसकेपछि समग्र उहाँ नै सबै कुराको चाहिँ केन्द्रीकरण उहाँले नै चाहिँ नेतृत्व गरेर गर्नुहुन्छ। तर यो नयाँ पुस्तालाई दिउँ, उहाँले गरेको कुरा यो हो, संसदीय दलको जिम्मेवारी नयाँ पुस्तालाई दिउँ होइन, त्यसपछि गएर हामी चाहिँ वैचारिक काम र पार्टी पुनर्निर्माणको निम्ति अगाडि बढौँ भन्ने प्रस्ताव बाबुरामजीको हो, संसदीय दलको नेता मलाई बनाउनुहोस् भन्ने कुरा होइन। त्यस कारणले यस्तो प्रकारको कुराहरू गरेर अब दुःखद कुरा यही छ। खास गरी बाबुरामजीको बारेमा पनि जे हो त्यही, उहाँले अलि सङ्गठन गर्नुहुन्न, अलि अन्तर्मुखी हुनुहुन्छ, उहाँका कमी कमजोरीहरू छन् भनेर जे हो त्यही उहाँको चाहिँ कमजोरीको आलोचना गरे मिल्थ्यो। अब उहाँको कुरा, उहाँको मनोविज्ञान, उहाँको सोचभन्दा फरक प्रकारको चाहिँ गरेर मान्छेहरूलाई चाहिँ भ्रमित, अब कहिलेकाहीँ चाहिँ भारतको हो नि त उहाँ भनी पनि हाल्नुहुन्छ साथीहरूले, डकुमेन्टमा छैन, सर्कुलर कहिल्यै भएको छैन, तर हेर्नुभयो भनेदेखि निरन्तर 20 वर्षदेखि यो आरोप बाबुरामजीले झेलिरहनु भएको छ, जुन कुरा पुष्टि पनि छैन, केही पनि छैन, त्यसले उहाँलाई चित्त दुखाएको छ। अर्को चाहिँ के हो भनेदेखि खास गरी उहाँ पनि यो पार्टीको हो भनेर कसैले थोरै सहानुभूति राख्यो भनेदेखि उसको भविष्य नभए जस्तो, पार्टीमा खैरात नभए जस्तो जुन प्रकारको अलिकति चाहिँ साथीहरूले पार्न खोज्नु भएको छ, त्यो चाहिँ यो बाबुरामको हकमा मात्रै होइन, प्रणालीको कुरा हो। बाबुराम इनकेस चाहिँ यो पार्टीमा तलै रहनुभयो र तपाईँहरू चलाउनुहोस् पार्टी भनेर अर्कै भूमिका रहनुभयो भने पनि त्यो सोचले चाहिँ पार्टी चल्दैन।
अब बताइदिनुहोस्, म कार्यक्रमको सालाखाला अन्तिम अन्तिमतिर आइसकेँ कि यदि यहाँहरूले जुन विषयलाई उठान गर्नुभएको छ त्यसलाई प्रचण्डजीले सम्बोधन गर्नु भएन भने, अर्थात् विशेष महाधिवेशनमा नि जानु भएन, संरचनामा सुधार गर्नु भएन, पुनर्गठन गर्नु भएन, यथास्थितिमै पेलेर जाने हिसाबमा जानुभयो भने तपाईँहरू के गर्नु?
अनि यो खास गरी हामीसितको धेरै पटकको छलफल र कुराकानीमा, सायद आज बिहान पनि अहिले पनि प्रचण्ड बाबुरामजीको कुरा हुँदैछ,
आजै हुँदैछ।
कुराकानीमा चाहिँ अब प्रचण्डले अब यी सबै कुराहरूमा करिब करिब म पनि पुगेको छु र पार्टी नबदलिकन यही रूपमा यही कमिटी यस्तै अवस्थामा पार्टी चल्दैन, त्यस कारणले अब नितान्त नयाँ तरिकाले जानुपर्छ भन्ने कुरा व्यक्त गर्नुभएको छ, छलफल गर्नुभएको छ र हामी आशावादी छौँ। उहाँ चाहिँ अब पार्टीको 20औं वर्षदेखि नेतृत्व सम्हाल्दै आएको, त्यत्रो जनयुद्ध चलाएर त्यसको पनि नेतृत्व गर्दै आएको हुँदाखेरि अब उहाँलाई प्रोभोक गर्ने केही साथीहरूको मात्रै कुरा सुनेर होइन कि बाबुराम भट्टराई लगायत अरू थुप्रै बाहिरका जनताहरूको पनि कुरा सुन्दै यो पार्टीलाई पुनर्गठन र रूपान्तरणको निम्ति उहाँले चाहिँ नयाँ स्टेप लिनुहुनेछ, हामी आशावादी छौँ र देश र जनताको निम्ति फेरि यो पार्टीलाई सिफ्ट गरेर नयाँ भूमिका निर्वाह गर्ने गरी चाहिँ अगाडि बढाउनको निम्ति उहाँलाई फेरि एकपट्टि तपाईँ अगाडि बढ्नु भनेर हामीले भनेका छौँ। त्यस कारणले अब त्यो कुरालाई अब भन्ने हामीसितको छलफलमा एक थोक, अब गर्ने अर्को थोक भएर अब भोलि भविष्यमा अर्कै भएछ भनेदेखि त दोस्रो कुरा हो।
त्यस बेला चाहिँ के दोस्रो कुरा भने चाहिँ
होइन, त्यस्तो बेलामा तपाईँहरू यो पार्टीमा काम छैन, बाबुरामजी पनि अब काम छैन, उहाँलाई सहानुभूति राख्नेहरू पनि काम छैन, अब तपाईँहरू अर्कै भइसक्नुभयो, हामी मात्रै चलाउँछौँ पार्टी होइन, यो पार्टी अब हामी मात्रै चलाउँछौँ भनेदेखि चाहिँ त शुभकामना दिने कुरा हुन्छ, परेको बेहोर्ने कुरा हुन्छ।
अब म कार्यक्रमको अन्तिममा एउटा मात्रै विषय, नेपालको जुन विकसित राजनीतिक पछिल्लो घटनाक्रम छ नि, तपाईँहरू यथास्थितिमा हेर्दाखेरि पिपुलले जुन एक्सपेक्ट गरेको थियो नि, तपाईँहरू परिवर्तनको सम्भाग बनेर आउनुभयो। तपाईँहरूका दुईटा मूल मुद्दा, एउटा गरिबले तपाईँहरूबाट बढ्ता एक्सपेक्ट गरेको र यो पार्टी एउटा देशभक्त पार्टी हो भन्ने आम मानिसमा त्यस्तो खाले भावना थियो। त्यो पक्षलाई सम्बोधन गरेको जस्तो लाग्यो कि लागेन, नम्बर एक। त्यसैमा नेपालको राष्ट्रिय राजनीति जुन ढङ्गले अगाडि बढेको छ, यसले नेपालको राजनीतिलाई सम्बोधन गरेको अथवा गर्न सक्ने अवस्थामा पुगेको जस्तो देखिन्छ यो अहिलेको जुन करेन्ट सिचुएसन हेर्दा?
होइन, यो खास गरी ठिकै कुरा यहाँले उठाउनुभयो। दुईवटा कुरा हो, हामी पनि त्यहाँ किन लागियो भन्दाखेरि आधारभूत रूपमा नेपालमा मध्यम वर्गको विकास पनि नभएको र तल्लो वर्गका समुदायहरू, उत्पीडित समुदायहरूको ठुलो सङ्ख्या रहेको र हिजोको चाहिँ चाहे पञ्चायती काल होस्, चाहे राणा शासन होस्, चाहे त्योभन्दा पहिलाको 2200 2400देखिका कालदेखि यहाँसम्मका सबै चरणहरू किन नहुन्, ती चरणहरूमा त्यो समुदायले कहिल्यै पनि स्वतन्त्रता र मुक्तिको महसुस गर्न पाएन। त्यस कारणले त्यो समुदायलाई, जस्तो यहाँ सङ्घीयताको प्रश्नको कुरा, समुदायलाई चाहिँ समानुपातिक, सहभागितामूलक र समावेशीकरणको कुरा जो हामीले उठाएका छौँ, ती कुराहरूको सम्बोधन भएको चाहिँ नयाँ मोडलको लोकतन्त्र त्यो भनेको पनि त्यो समुदायलाई नीति निर्माण गर्ने ठाउँमा पुर्याउने गरी राज्यको पुनर्निर्माण हुनुपर्छ भन्ने कुरा हामीले उठाएको हुँदाखेरि अहिले पनि त्यो एजेन्डा वरिपरि हामी छौँ। तर अब गाँठी कुरा के हो भनेदेखि अब अलिकति आशङ्कित भयो त्यो समुदाय। अहिले जो रूपान्तरण र संस्कृतिको कुरा हामीले गऱ्यौँ, हाम्रो सोच शैलीले भावनाभित्र हुँदाहुँदै पनि देखाएर गर्न नसक्दाखेरि आशङ्कित भएर चाहिँ नि खोइ पर्खेर हेरेको स्थितिमा हामीप्रति चाहिँ नि त्यो समुदाय पुग्नु वास्तवमा हाम्रो चाहिँ बानकी शैली पुगेन, त्यसलाई हामीले आत्मालोचित गर्नुपर्छ र सचिनुपर्छ भोलि। अब यसको साथसाथै चाहिँ देशभक्ति भावनाको जो यहाँले कुरा गर्नुभएको छ त्यसमा हामी दृढ छौँ। देशको चाहिँ सार्वभौमिकता, देशको अखण्डता र खास गरी नेपाल जस्तो स्वतन्त्र पहिचानसहितको यो मुलुक, यसको आफ्नै पहिचान छ, त्यसलाई चाहिँ नि अब एउटा गर्वका साथ हामीले भविष्यमा अगाडि बढाउनुपर्छ र आर्थिक समृद्धिसहितको यो पुराना चाहिँ सिमानाका जङ्गे पिलरका यता र उता सारो भन्ने कुरा चाहिँ पुराना कुरा हुन्, ती पनि मनोविज्ञान र भावनाका कुरा हुन्। आयो अरे, पुलिस छिरो अरे, साथी समात्यो अरे भन्ने पनि कुरा हुन्। तर युग बदलियो, हाम्रो राष्ट्रियताको सम्बोधन ती मात्रै कुरा उठाएर पुग्दैन। अब चाहिँ शोषण गर्ने कुनै पनि विदेशीले आफै आएर यहाँ गर्नु पर्दैन। त्यस्ता चाहिँ संरचनाहरू बहुमूल्यकृत एउटा आर्थिक विकासको सूचना प्रविधिको विकासले यस्ता चिजहरू सिर्जना गरिदियो कि उहीँबाट पनि शोषण गर्ने थुप्रै माध्यमहरू बनिसके। त्यस कारणले अबको चाहिँ राष्ट्रियताको प्रश्न भनेको पहिला आफू चाहिँ समृद्ध र बलियो बन्ने, आफू चाहिँ समृद्ध हुने त्यो बाटोतिर हामी कुलो खोल्नु पर्यो पानी बग्ने गरी। अब त्यसपछि मात्रै चाहिँ हामीले चाहिँ राष्ट्रियतालाई बलियो बनाउन सक्छौँ। त्यस कारणले हामीले अलिकति राष्ट्रियता सम्बन्धी बहस पनि फरक प्रकारले उठाएका छौँ। हिजोको तरिकाले होइन कि आजको 21औँ शताब्दीका आजका संसारका दक्षिण एसियाका अन्तर्विरोधको सम्बोधन गर्ने गरी हाम्रो सार्वभौमिकता राष्ट्रियताको कुरा हामीले उठाएर जानु पर्यो। त्यसमा हामी दृढ छौँ।
कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन्छु।
धन्यवाद छ। यस्तो बेलामा पनि केही अनुभूतिहरू राख्ने अवसर दिनुभएकोमा यहाँ र यो टेलिभिजन परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवेन्द्र पौडेल, यही नेकपा माओवादीका नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।